लामो समयसम्म राजनीतिक खिचातानीको विषय बनेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख दलहरूबीच सहमति जुटेर बुधबार शीर्ष नेताहरूले प्रतिवेदन बुझेका थिए। सो विधेयक कानुन न्याय तथा मानवाधिकार समितिको बिहिबारको बैठकले सर्वसम्मतले पारित गरेको छ। पटक पटक राजनीतिक बार्गेनिङको अस्त्रका रूपमा प्रयोग भएको विधेयक विगतमा नेकपा एमाले प्रस्तावित परिभाषा संशोधन गरेर हत्या, जबरजस्ती करणी लगायतको गम्भीर यौनजन्य हिंसालाई मानवाधिकार गम्भीर उल्लङ्घनका घटनाको परिभाषामा समेट्नुपर्ने अडान राख्दै आएको थियो। ज्यान मुद्दालाई गम्भीर मानवाधिकार उल्लङ्घनमा राख्न नमिल्ने अडान माओवादी केन्द्रको थियो। यी दुई अडानबीच रुमलिएको विधेयक सहमति र प्रक्रियागत ढङ्गबाट अगाडि बढेकाले अब संसदको चालु अधिवेशनबाटै पारित गर्ने तयारी रहेको छ। सबै सांसदहरूले विधेयकमाथि धारणा राख्दै समर्थन जनाएपछि सभापति विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो। उहाँले समितिको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सभामुखलाई पत्रका साथ अनुरोध गरिने जानकारी दिनुभयो।
समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको आजको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष पत्रका साथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
सभापति सुवेदीले विधेयकलाई पारित गर्ने तहसम्म आइपुग्दा यस प्रक्रियामा संलग्न सरोकारवाला सबैलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले विधेयक पीडित मैत्री रहेको बताउनु भएको छ। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुट्नुले दिगो शान्तिको लागि बाटो खुलेको बताउनु भएको छ।
विधेयकको सम्बन्धमा पुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ र स्वतन्त्र सहमति नभएको विषयमा कारवाहीको सिफारिस गर्ने टिआरसीले र त्यसमा पनि सहमति नभएको अवस्थामा जानकारी गराउने, जानकारी गराएपछि पीडित पक्ष न्यायालयमा पनि जान सक्छ र सरकारले पीडितहरूलाई परिपूर्ण गर्दा क्षतिपूर्ति लगायतको सबै कुराहरू दिन्छ।
पीडितलाई केन्द्रमा राख्दै सर्वोच्चका नजिरलाई ख्याल गरेर अन्तर्राष्ट्रिय कानुनसँग नबाजिने गरी विधेयकमा सहमति गरिएको जनाइएको छ। अब विधेयक संसदको पूर्ण बैठकमा पेश हुनेछ। संसदको दुवै सदनबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यसले कानुनको मान्यता प्राप्त गर्नेछ। किरण पौडेलको रिपोर्ट।